हिरनको बथान देख्न सक्नुहुन्छ हाम्रो कलेजभित्र ग्राउन्डमा चाहिँ यस्तो छ नि हिरनको बथान।
हेर्नु, यहाँ चाहिँ आफ्नो मनले जानुभएको हो। हामीले जानु भने होइन, यहाँको दाँत सात भाँचेपछि हामीलाई केही नभन्नु होला है त। होइन है, होइन, खतरो। ओइ छाडा क्या। रुक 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 एकछिन। सिर्जना, कस्तो महसुस भइरह?
फाइनल्ली आइपुग्यौँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा। हेलो साथी, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि उपस्थिति भइसकेँ तपाईँहरूको माझमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ साथीहरू भन्नुपर्दा चाहिँ एउटा 108 धारा भन्ने एउटा मन्दिर छ क्या। मन्दिरको नाम चाहिँ मलाई पनि ठ्याक्कै याद भएन। त्यहाँ जाऊँ भनेर चाहिँ हामी जङ्गलको बाटो जाँदैछौँ, म लगायत मेरो बहिनीहरू, किनकि हाम्रो आज कलेज बिदा छ। कलेज बिदा भए थुप्रो दिन भइसक्यो, त्यही भएर अल्छी लागेको रुममा बस्दा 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 बस्दा। त्यही भएर चाहिँ म बाटोबाटै भ्लग स्टार्ट गर्दैछु। रुमबाट आउँदा चाहिँ अलि हतार भयो, त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गर्न पाएन साथीहरू। त्यही भएर चाहिँ म देखाउँछु, ल हेर्दै जानुहोस् है। हामी चाहिँ यस्तो डर लाग्यो अरे यिनीहरूलाई, यस्तो यस्तो जङ्गलको बाटो हुँदै जाँदैछौँ साथीहरू हामी चाहिँ। आऊ, म तिमीहरूको म चाहिँ ऊ है गाइड।
हजुर पनि मेरो भ्लगमा आउनु। ओके ओके, दिदी भोक लाग्न लाग्यो त, के खाने?
हजुर?
भोक लाग्यो।
यिनीहरूलाई भोक लाग्यो अरे, हिँडेको 10 मिनट भएन, भोक लागिसक्यो अरे यिनीहरूलाई। यिनीहरूले डर लाग्यो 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 भन्दै थियो मलाई। अब त मलाई पनि डर लाग्न थालिसक्यो। ओइ छिटो ओइ छिटो, मलाई पनि डर लाग्न थालिसक्यो अब त। पिसफुल इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ हाम्रो यो फरेस्ट्रीको भित्र, टियुको ग्राउन्डभित्रको यो जङ्गल हो। यो लास्टै पिसफुल छ, तर यहाँ मृगहरू पनि पाइन्छ। मृगहरू पाइन्छ भनेर फेरि मार्न नआउन लाग्ने आज देखाएको छैन मृग। मृग देख्यो भने म देखाउँछु तपाईँहरूलाई। मार्न चाहिँ एलाउड छैन है हजुरहरूलाई, हामी कारवाही गर्छौँ, फेरि चाहिँ कारवाही गर्छौँ। मार्न चाहिँ पाइन्न, यता उतातिर चाहिँ पाइन्छ पाउन चाहिँ मृग। भन्दा भन्दा हामीले चाहिँ मृग देखिसक्यौँ साथीहरू, देख्नुभयो नि, देखिसक्यो, देख्नु पनि ऊ भाग्यो, ऊ भाग्यो। अझ झन् राम्रो देखिन्छ रहेछ एकैछिन अगाडि आयो भयो भन्दा भन्दै कस्तो। हामी चाहिँ बिस्तारै हिँड्दैछौँ, फेरि पनि मृग देखा जस्तो लागिरह, मृग हिँड्या जस्तो, त्यही भएर बिस्तारै हिँड्दैछौँ साथीहरू। आउनु देखाउँछौँ है भेट्यो भने। छैन क्या हो? हिरनको बथान देख्न सक्नुहुन्छ हाम्रो कलेजभित्र ग्राउन्डमा चाहिँ यस्तो छ हिरनको बथान। त्यहाँ पारी पढेको देखेर यस्तो रिग्रेट भइसक्यो अरे तिमीलाई।
रुको जरा, सबर करो।
बसेर पढ्छु तिमी दाइको छेउमा गएर। पढाइ देखेर रिग्रेट भयो अरे यिनलाई। तिमीलाई त रिग्रेट भएन त्यो पढाइ देखेर त्यहाँनिर?
पढ्ने मान्छेले पढ्नुहुन्छ।
अनि तिमी नि, तिमी मोबाइल टेर्छ हिँड्ने गर्ने भन न।
म त भ्लगर अफ the year हो कि।
भ्लगर अफ the year हो तिमी?
यस यस हजुर, भ्लगर अफ the year 2 है।
2 म, तिमी 1। वाउ। हामी यस्तो जङ्गलमा हिँडिरहेछौँ साथीहरू। यदि हरायौँ भने केही गऱ्यौँ भने चाहिँ रिपोर्ट लेखाइदिनु होला उसमा।
एउटा डल्ली डल्ली मोटी मोटी, एउटा सानो सानो छोटी छोटी।
होइन, एउटा अलि धेरै वेट भएको, एउटा अलि कम वेट भएको, एउटा अलि कम, एउटा झन् कम भएको वेट भएको लेखाइदिनु होला त्यो। यस्तो अलग गर्नुपर्छ है, घुम्न जानु भनेर आउने यहाँ यहीँ दाँत भाँच्यो के गर्नु?
केही हुन्न, दुइटा त भइहाल्छ, ट्रान्सफर गर्न मिल्छ।
अस्ति गहन मान्छे गहन
हँ? अँ के सबै उहीँ टुप्पामा पुग्यो आउन। डन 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 सिर्जना डन।
हल्लिन्छ के पारेर न।
त्यही हल्लिने भनेर त गएको के माथि, नत्र नर्मल बाटोमा हिँड।
सालको हो। ओ दाँत भाँच्यो के गर्ने यी तिमीहरूमा?
केही हुन्न के, दुइटा दाँत त पाइन्छ आजभोलि। हामी त लाग्दैनौँ है, सिधा कुरा हुन्।
कहाँ कता कता गएन अस्ति नै?
उहीँ टुप्पासम्म पुग्यो हुन् के।
ओइ सकिन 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 सकिन।
सकिन्छ, जानु जानु जानु। बरु हात नछोड्नु, हात नछोप्नु के। हुन्न न हो, होइन है, होइन।
आऊ आऊ।
खतरो।
म तिम्रो भरमा म त।
ओइ छाडा के हात छाडा, दुइटीले छाडा त हात।
लोटी दुईटी लोटीमा आऊ आऊ।
आऊ कि जाऊ कि सिर्जना।
लोटी चाहिँ दुईटी लोटीमा।
रुक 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 एकछिन। सिर्जना कस्तो महसुस भइरह? ओइ नजर धेरै। दिदी सक्नुहुन्छ भने त्यहाँसम्म पुग्नु। ल सक्नुहुन्छ, जानु जानु।
म त्यहाँ पुग्न सक्दिनँ यार।
बाँचिन्न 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 हौ, म त्यो हल्लाइदिउँ। तिम्रो चप्पल त्यो छ नै चिप्लो खन।
तिमी सक्छौ तल। फट्टो गऱ्यो भने त म यो हल्लिन्छ।
डन डन
डन झऱ्यो डन झऱ्यो।
जानु के जानु अगाडि?
सक्दिनँ म, सक्दिनँ पर्दैन त।
जाऊ के कल्पना तिमी।
तर मजा आउँदैछ बच्चा।
ल।
को जङ्गलभित्र अघि एकजना मात्रै पढेको देखाएको थियौँ भित्र गेटभित्र जङ्गलमा, अर्कोजना पनि यहाँ पढ्दै हुनुहुँदैछ। कस्तो पढेको यस्ता हो क्या। लोकसेवाको नाम निकाल्ने भनेको त हामी त
खत्तमको सेमिस्टर क्लियर गर्न गाह्रो भयो।
खत्तम हो हामी त। गाह्रो भएछ। यहाँ हेर्नुहोस् त लोकसेवा। हामी यस्तो घनघोर जङ्गलको बिचमा छौँ साथीहरू। अझै कतिखेर पुग्ने हामी त्यो ठाउँमा थाहा छैन। यहाँ बच्चा बच्ची जस्तो के खेल्छौँ खेल्छौँ, ती खेल्दा खेल्दै हामी त एक घन्टाभन्दा बढी भइसक्यो, आधा घन्टा लाग्छ त्यहाँ जानलाई। एक घन्टा बढी भइसक्यो यहीँ खेलिरहेछौँ। अर्कै नाच्दै हिँड्छिन्।
ब्याचलर पढ्ने स्टुडेन्ट रे कठै।
आइपुग्न लाग्यौँ साथीहरू। यस्तो राम्रो खोला टरेर जाँदैछौँ हामी। यहाँ माथिबाट पुल छ। वा ओए यो खोलामा त मलाई कस्तो खेल्न जानु मन लाग्यो यार। हेर्नु कस्तो राम्रो। मलाई त ओइ माछा मार्न जानु तल।
उस्तो रहर केही छैन मलाई फेरि।
ओइ जाम है, सक्छु कि जाम है, ऊ तल माछा मार्ला म।
यहाँ दिदीहरू चाहिँ माछा मार्न जानुभएको, त्यो अङ्कलहरूलाई चाहिँ सोध्न जान्छु भन्दै हुनुहुन्थ्यो। हेरौँ है त अङ्कलहरूले दिनुहुन्छ किन माछा मार्न। एउटी यता छिन्, दुईटी यहाँ हुनुहुन्छ।
हामी चाहिँ माछा मार्न जाँदैछौँ। माछा मार्न दिनुहुन्छ कि नै ल हेर्नुहोस् है।
यो यस्तो गर्ने कि आधा खोलालाई उता साइड लगाएर अनि यता पानी सुकाएर मार्ने पो हो त अनि। त्यहाँ त खुल्लामा मारिरहेको, खुल्लामा मारिरहेको।
होइन, उहाँले त्यो ढुङ्गा लिएर जान लाग्नु भएको जस्तो माने।
अँ होइन, यो झन् माछा मार्ने मान्छे होइन नि।
माछा मार्न होइन ढुङ्गा।
होइन,
हामीले चाहिँ माछा मार्न लगाएको भन्ने सोचेर हेर्न आएको, लास्टमा ढुङ्गा निकाल्दै हुनुहुँदो रहेछ त्यहाँहरूले, ढुङ्गा निकाल्दै हुनुहुँदो रहेछ त्यहाँहरूले।
ऊ त्यहाँ अङ्कलहरू।
त्यही भएर हामी फर्किन लागिसक्यौँ साथीहरू। खोलाको पानी को कोलाई मनपर्छ यस्तो एकदम मनपर्छ मलाई। यो बचपनको यादहरू छन् यसमा। फाइनल्ली आइपुग्यौँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा, त्रिवेणी धाममा। भित्र रमाइलो छ जस्तो छ, गीत गाइराख्नु भएको छ माथि। आइपुग्यौँ साथीहरू। तर लास्टै राम्रो छ, पोहोर आउँदा चाहिँ यस्तो थिएन, लास्टै राम्रो। तपाईँहरूको हेटौडा हुनुहुन्छ भने चाहिँ यस्तो पिसफुल इन्भाइरोमेन्ट खोज्नुभएको छ बस्ने भने चाहिँ यता आउनु सक्नुहुन्छ। एकदमै राम्रो छ,
तरकारीहरू क्या
एकदमै राम्रो छ। जता बसिन्छ बस्ने ठाउँ चाहिँ यस्तो राम्रो छ बस्ने ठाउँहरू। वाउ मन्दिर तर एकदम राम्रो बनाएर रहेछ अहिले त झन्। यहाँको 108 धारा देख्न सक्नुहुन्छ फनक्क उताबाट गरेर। ओइ म त उ गरेर जान्छु के, पानी हाल्दै, पानी हाल्दै जानु पर्यो। 108 धाराको पानी हाल्नुपर्छ, त्यही भएर हामी चाहिँ पानी हाल्दै जाँदैछौँ साथीहरू। आऊ।
फाइनली हामीले चाहिँ आठवटा धाराको चाहिँ जल थापिसक्यौँ। अब हाम्रो चाहिँ मन्दिरको पालो आउँदैछ। पूजा गर्न लाग्दैछौँ साथीहरू। टिका पनि लगाइसक्यौँ हामीले।
यो सबै त्यस्तै हो कि मेरो मात्र? मेरो टिका कहिले पनि सिधा ठाउँमा बस्दैन कि सबै बगेर तल आइजान्छ।
मेरो चाहिँ बगे जस्तो त लागिरहेको, तर बगे चाहिँ रहेन मैले हेरेँ।
सेतो लाउने
तिम्रो पनि कस्तो राम्रो भयो, तिम्रो जस्तो राम्रो भयो।
मेरो हेर न।
ल बाई बाई साथीहरू, आजलाई भने मैले आज भ्लग यहीँनिर इन्ड गर्न चाहेँ साथीहरू, किनकि मैले अब वनको बाटो चाहिँ रात परिसकेको छ, त्यही भएर चाहिँ हामी अब जान लागिसक्यौँ। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र अगाडिको भिडियो जस्तै यसलाई पनि माया गरिदिनु होला साथीहरू। आजलाई भने बाई।